हेलो, welcome छ फेरि पनि ब्लगमा है। छे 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 छे, जाडो छ यार, एक्लै छु यहाँ है। अब भर्खरै जाडो भर्खरै आएको है। अब यस्तै छ है, बसिरहेको छु अब अहिले फेरि पनि। र यस्तो सुनसान चाहिँ कतिखेर हुन्छ भने जब बाबु नानीहरूको इक्जाम आउँछ नि, त्यसपछि शून्य लाग्छ क्या। अब आयो भने हल्ला गरेर हल्ला गर्ने उसो गर्ने गर्ने हुन्छ नि त। र मलाई चाहिँ यहाँ आएपछि चाहिँ हल्ला मनपर्छ है। यहाँ शून्य भयो भने त झ्याउ लाग्ने अनि अल्छी पनि लाग्छ है। र बाबु नानीहरूको अहिले भोलिबाट इक्जाम छ नि त, र इक्जाम भएको भएर कसैलाई पनि नल्याउने भन्ने कुरो गर्नु भएको भए पनि म गएको थिएँ। अनि म्यामहरूले आज नलाने, भोलिबाट इक्जाम छ, अब पछि भन्नुभयो। अनि फेरि फर्केर आएर बसिरहेको एकछिन है। यो बजिरहेको बसिरहेको यस्तो छ, कुहिरो मण्डल लाएर है, यस्तो हुस्सो कुहिरो लागेको छ। घरबाट पनि आउँदाखेरि आछु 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 गर्दै आएको म। अब हेरौँ यसै आज अब के हुन्छ, बस्छु अब एकछिन, अब कहाँ बाहिर बसिरहने है। लु घाम लाग्यो है, घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो। घाम लाग्दा नि यति खुसी हुनुपर्ने है। आहा, लगभग लगभग एक हप्तापछि घाम लाग्यो, बाफ्रे बाफ, एक हप्तापछि। नुहाइयो, घाम लागेको थियो आज, नुहाइयो सानो। आहा, कति हलुका भएको आज मेरी आमै नि। लगभग लगभग 8 दिन 10 दिन भइसकेको थियो त्यो घाम नलागेको भएर ननुहाएको, खल्यात खुलुते नुहाइयो नि। छाने हेलो, यता यता सानो। घाम आयो, तातो भयो है, भयो नि त। हेर्नु त्यहाँ सबै झोलको उसै उस लागेको छ, थेट काम छैन के, मुख पनि चुटे छैन, त्यस्तो छ यो जाडो त त्यस्तो छ कि। अब अहिले जाडोलाई मार्नको लागि हामीले चाहिँ यहाँ कुखुरा मासुलाई पकाएर भुटेर त्यसपछि त्यसलाई मसला हालेर हामी चाहिँ अब बेलुका खाने कार्यक्रम चल्छ है। ढेँडो पनि कोदाको, ल कोदाको ढेँडो को कोले खानु होला, यस्तो मिठो हुन्छ नि है, बवाल कोदोको ढेँडो र मासु। ल यस्तो छ है, चिसो न चिसो। ओ बाफ्रे, ओ बाफ्रे, यही देखियो छैन यार, यस्तो छ यार। ए जाडो छ नि, जाडो सही जाडो छ सही। मर्यो जाडोले, छु जाडोले। के गर्ने, जानै पर्यो फेरि, हाजिर गर्नै पर्यो है। कोही पनि आएर छन् क्लास त। ल यस्तो चिसो चिसोमा गरेर आयो, भन्दैछ त हो। के गर्ने त अब, कसलाई चाहिँ फोन गर्ने त अब? चियर त कोही पनि आरिन्छ नानीहरू त, फुच्ची नानीहरू 3 दिन 4 दिन भइसक्यो लगातार यसरी नै फर्किँदै जानुभयो, नत्र म आउँथेन नि यस्तो जाडो जाडोमा यार। थट, अब यता हेर्नु पऱ्यो एकचोटि।
क्वालिटी त यत्रो 22-25 जना नानीहरू छन्, एकजना मात्रै आइन। अब त्यो एकजनालाई के गराउने है मैले? छ्या, 8 बज्न लागिसक्यो। म त हिँडिदिन्छु, यिनी बस्छन् जस्तो।